तिलिचो बेसक्याम्प आएर हामी सुतिरहेका छौँ। यहाँसम्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ गाह्रो छ, बाटो गाह्रो छ, हिँड्न गाह्रो छ, अल्टिच्युडले पनि गाह्रो हुन्छ। अब हिँड्ने प्र्याक्टिस नहुनेलाई त झन् गाह्रो हुन्छ, अब जिउ पनि दुख्छ, सबै हुन्छ। तर आउन चाहिँ आउनै पर्ने ठाउँ छ। दुःख सुख कसरी मिलाउनुहुन्छ मिलाउनुहोस् होइन, मिलाएर तपाईँहरू आउनै पर्ने ठाउँ छ, त्यसरी मिलाएर आउनुपर्ने छ। मलाई बिहान चाहिँ अलिकति टाउको दुखेर मासतिर जान सक्दिनँ कि क्या हो जस्तो पनि भएको थियो है, तर हिँड्दै हिँड्दै आउँदाखेरि अलिअलि गाह्रो गाह्रो पनि भयो, सजिलो पनि भयो। बिस्तारै बिस्तारै आयौँ हामी, जस आइयो। अब गाह्रो भयो, बिरामी हुन्छ कि क्या हो भन्नु वहीँ बसेको भए डिसिजन गलत हुने रहेछ। माथि आउनुपर्छ भन्ने एउटा जुन सोच बनाइयो त्यो एकदम सही सोच बनाइएछ, सही डिसिजन गरिएछ भन्ने खालको हाम्रो बुझाइ हो। अब हामीले चाहिँ खाना खाने भनेर त्यहाँ खाना भनेका छौँ, 2 बज्न लागेको छ लगभग लगभग। हामीले तल पनि खाना खाएको छैन नि त, गार्लिक सुपहरू यस्तो खाएर आएको हो कि हामीले तलबाट। अनि त्यही भएर खाना खाने, अनि त्यसपछि आनन्दले चट्ट सुत्ने भन्ने हाम्रो प्लान हो है त। एकदम बवाल छ। बिचमा गोप्रोको ब्याट्री सकियो, अनि मैले मोबाइलबाट फुटेजहरू लिएँ, तपाईँहरूले हेरिहाल्नुभयो। त्यही छ ल अहिलेसम्मको स्थिति। यहाँनिर खाना रेडी हुँदैछ है, अनि हामी चाहिँ एकछिन यसो डुल्ने भन्ने तयारीमा छौँ। यो टोपी चट्ट लाउनु पर्ने खालको रहेछ, अन्त चाहिँ जाडो नहुने, टाउकोमा चाहिँ चिसो हावा चलेर जाडो भएर ओहो कुरा नगरौँ। अब अघि हामी यो खोला तरेर सट्ट आएको थियौँ, यो खोलाको सानो एउटा क्लिप त लियो, तर रहरै पुगेको छैन के। रहर किन पुगेको छैन भन्नु होला भने यहाँ हेर्नुहोस् त कति सफा छ के यो खोला। यहाँ हेर्नुहोस् त, यहाँ ल म तपाईँहरूलाई नजिक लगेर देखाउँछु है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् त खोला। ओहो खोला खोला नहिँड्नु होला, ब्यागुताले उफ्रेर मही खाला भने जस्तो छ ल। आहाई कति राम्रो हो यो। ल हेर्नुहोस् यो खोला यहाँबाट गयो होइन, तिलिचोबाट आएको यही रहेछ, फेरि घुम्दै आएको छ त खोला त, हो र? तिलिचोबाट आएको होइन जस्तो कुरो आयो त यहाँ त फेरि। ल हामी एकचोटि यसो डुलौँ है त यतातिर। खोलामा छिर्न मन लागेर होला दाइले चप्पल लाउनु भयो। हावाले कतिको डिस्टर्ब गर्छ थाहा छैन होइन माइकमा, तैपनि एउटा भिडियो यहाँबाट लिइदिउँ भनेर। आहा कति राम्रो ठाउँ हो यो, सधैँ यहीँ बस्न पाए नि हुन्थ्यो जस्तो ठाउँ छ। तर अब के गर्ने, यहाँ भात पकाएर दिने, खुवाउने ओर्ने मान्छेहरूले त पैसा लिन्छन्, त्यसै सित्तैमा कसैले दिँदैनन्। त्यही भएको भएर सधैँ बस्न त सकिँदैन। एकदम स्पेसल छ यो ठाउँबाट यता हेर्दाखेरि यस्तो देख्नुभयो होइन। अब यतापट्टि राखौँ, यहाँनिर राखौँ अनि टक्क यता खिचौँ। ल अब हिमाल सिमाल सबै। ल वाउ, क्यामेरै पल्टाउला जस्तो हावा लाग्दो रहेछ हौ। क्यामेराको तलको स्ट्यान्ड अलिकति स्वाट्टै थिचेर ठुलो बनाउनु पर्यो। ल अब सपोर्ट राम्रो हुन्छ। हेर्नुहोस् त, आहा हिमाल, ओ my God. ल माछा पाइएला माछा। दामी नै छ। ल हामी पनि आयौँ नि त खोलाको छेउमा।
के भयो अरे सर? I high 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 high, oh my god, wow. खोलाको आवाजदेखि बाहेक कुनै डिस्टर्ब छैन, कुनै डिस्टर्ब। खोलाको आवाजलाई डिस्टर्ब भन्न मिलेन होइन त? के भन्ने शब्द छैन के। दामी। पानी चाहिँ एकदम चिसो छ, त्यही भएर मलाई छुने आँट आएको छैन है। अब फेरि हात ठिर्याएको ठिर्याइ गर्छ कि, हावा चलिरहेछ होइन, झन् ठिर्याउँछ, त्यो भएको कारणले पानी चाहिँ छोइएन। अरू चिज त तपाईँले देखिहाल्नुभयो, स्पेसल छ, दामी। पहाड हेर्नु न, यहाँ माथि माथिबाट बत्ती लिएर आएको छ हौ यो बालुवामा। आमामामामा, खतरा छ हौ, खतरा ल ठाउँ त। ए हामीलाई त एभरेस्ट बेस क्याम्पतिर पुगे जस्तो फिल भइरह होला। अब हामीलाई खाना खानको लागि बोलाइसक्नु भयो कि जस्तो लाग्यो मलाई, त्यही भएर भाउजूहरू जोसिँदै भित्र छिर्नु भएको हो कि जस्तो लाग्यो। धेरै नसुत अस्मिता, नसुत। साथीहरू खाना आइसकेको छ, दाल भात तरकारी पापड पनि छ, चम्चा पनि राखिदिनु भएको रहेछ, तर हामी चाहिँ हातैले खान्छौँ। अनि यो अचारले चाहिँ हामीलाई हिजो बिरामी बनाएको हो कि जस्तो लागेर हामी अचारलाई अलिकति इग्नोर गर्न खोजिरहेछौँ। आहा कति नरम हो भात पनि, दामी छ ल। हामीले चाहिँ यहाँनिर के गर्न खोजिरहेछौँ भने नि, भोलि हिँड्दाखेरि चाहिँ अल्टिच्युड सिकनेसको केही समस्या हुनसक्छ भनेर हामी चाहिँ यसो हल्का एकलट माथि माथितिर पुगेर आउने कि भनेर यहाँ हिँड्ने भन्ने सुझाव दिनुभयो। हल्का हल्का माथि गएर आउने भनेर सुझाव राम्रै थियो। म एकछिन एउटा चिजमा अल्झिएँ र एकछिन वेट गर्नु भनेको, दाईहरू ए अघितिर जानु भइसकेछ, कहाँ पुग्नु भएको छ होइन। अब म पनि यसो पछाडिबाट सर उहाँहरूलाई फलो गर्छु, जहाँ भेटिन्छ उहाँहरू सिधा गएको वा रिटर्न आएको मध्ये केही न केही त भेटिएला हो। त्यहाँनिरबाट चाहिँ अनि हामी सँगै हुन्छौँ भन्ने कुरो हामीले बुझेका छौँ। ऊ त्यहाँ माथि पुगेछन्, मैले देखेँ, यति भएपछि भइहाल्यो ल। यो चाहिँ तिलिचो बेस क्याम्पबाट तिलिचोतिर जाने बाटो हो। यतिखेर चाहिँ साँझको 5 त बजिसक्यो होला जस्तो लाग्छ, मैले घडी खासै हेरेको छैन, 45 भइसकेको छ, 5:45 भइसकेछ। हामी त अब मैले तपाईँलाई भनिहालेँ आइपुगेका थियौँ हामी लगभग 1, 1:30 बजीतिर त हामी बेस क्याम्प आइसकेका थियौँ। गएको भए टाइमकै हिसाबले मात्र भन्ने हो भने त हामी सेम डे नै तिलिचो गएर फर्किन पनि भ्याउने रहेछौँ। तर एकैचोटि धेरै अल्टिच्युड चढ्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ भनेर हामीले चाहिँ ल आज एक दिन एक रात चाहिँ यहाँ रेस्ट मात्रै गर्ने अनि भोलि जाने भन्ने खालको एउटा सल्लाह हामीले गऱ्यौँ र त्यही अनुसार हामी अघि बढिराखेका छौँ है त। पानी पर्ला पर्ला जस्तो खालको पो फिलिङ्स आउँदो रहेछ माथि माथि आएपछि त। यहाँ माथिबाट पानीको मुहान सुरु भएको जस्तो देखिन्छ, अनि त्यो बग्दै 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 तलसम्म गएको छ। यहाँ अगाडि छ तिलिचो बेसक्याम्प, हामी त्यहाँबाट आएको हो भर्खर होइन। अगाडिपट्टिका पहाडहरू देख्न सक्नुहुन्छ, अनौठो खालको छ ल, बालुवै बालुवा झरेको जस्तो कस्तो कस्तो है। एउटा प्रकृतिको अनुपम उपहार छ ल यो चाहिँ एउटा है, देख्न सक्नुहुन्छ। ओहो खत्रै छ ल। उयो अगाडि थली परेको ठाउँसम्म पुगेर आउने कि भन्ने हाम्रो योजना हो। ज्याकेटमा गर्मी पो भइसक्यो। यहाँनिर एउटा हेर्नुहोस् न कस्तो राम्रो पहाडी फुल हेर्नुहोस् त। ल ऊ तल तलसम्म यो फुलहरू फुलेको छ कि, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यता माथि पनि फुलेको छ है। पहाडै त्यसै राम्रो बनाएको छ कि, न यो फुल कसैले यहाँ ल्याएर रोपिदिनु परोस्, न कसैले यसलाई मलजल गरिदिनु परोस्, तैपनि मजाले फुलेर बसेका छन्। ल कस्तो राम्रो छ कि। हामी चाहिँ जे होस् बर्खाको सिजनमा आएको भएर होला पहाडहरू हरिया हरिया छन् होइन, उजाड लाग्दो छैन, उराठ लाग्दो छैन। जे होस् यस्तो सिजनमा चाहिँ मजा आउँदो रहेछ ल। हेर्नुहोस् त हरियो हरियो, त्यो भनेको त कहिले पनि घाँस नउम्रिने नै ठाउँ भयो। ल हेर्नुहोस् यता माथि पनि, यहाँ आएपछि त झन् बवाल देख्दो रहेछ हेर्नु त। ऊ माथिबाट यो तिलिचोबाट आएको पानी हुनुपर्छ पक्का पनि, त्यहाँबाट आएको छ नागबेली बनेर बिचमा कतै दुई तिनवटा बन्छ, फेरि तल आएर एउटा बन्छ। यतातिर ऊ अगाडितिर टेन्ट हालेर बस्नेहरू पनि छन्। त्यो चाहिँ यो क्यामेराले त्यति राम्रोसँग देखाउँदैन होला। एकदम रमाइलो छ ल। हाम्रो साथीहरू यता हुनुहुन्छ है, ऊ यो डाँडोमा। अब म पनि एकचोटि एक चरण त्यतै जाउँ न त, जान पाइयो भने अब फर्किन लागिसक्यो हो कि मान्छे आएको देखेपछि सिधै फर्किदिन्छन्, फेरि अघि नै आउनु पर्थ्यो भने जसरी लास्टै दुःख दिने कि दिने नि, लास्टै दुःख दिने, पहिला पहिला पुग्ने अनि पछि आउनेलाई लास्टै दुःख दिने। के रहेछ त्यहाँबाट के देखिन्छ?
सुक्खा पहिरो जाने,
हजुर
सुक्खा पहिरो जाने
सुक्खा पहिरो जाने ठाउँ रहेछ।
ठाउँ मेन ताल रहेछ क्या यहाँ।
हामी चाहिँ आज
कहाँ? यहाँ माथि त्यहीबाट आएको होला नि हो।
ठ्याक्क सुन्ने ठाउँ रहेछ, पानी गिरिरहेको ताल हो।
यहाँ टाइम भयो, अब 2-3 घन्टा के गर्ने के गर्ने भनेर अनि यहाँ 3-4 यहाँ माथिसम्म आएको छ, फर्किने हो फेरि
अल्टिच्युडको प्र्याक्टिस गर्न।
अल्टिट्युड एडप्ट गर्नको लागि हो। हेरौँ अब
खोलो हेर्नु न, दामी देखिया छैन त।
यो तिलिचो तालबाट झरेको खोलो हो।
तिलिचो तालबाट सुरु हुने रहेछ के मर्स्याङ्दी?
खोला त उतापट्टि छैन,
उता अर्को पनि छ फेरि है। ग्लेसियरबाट आउने अर्कै होला फेरि,
सबै ग्लेसियरबाट आएको छ।
त्यही भने
अब यस्तै छ, यो के केबाट आयो चाहिँ थाहा भएन, तर पनि अब यो पग्लेर आएको पानी हो, चिसो छुन सकिँदैन।
खोलो आएको छ भने।
छुने बित्तिकै लेक लाग्यो
पानी छुने बित्तिकै देख्ला।
अनि त्यो पानी अहिले छुँदा मुख धोइने म फत्रकै भएर त उ गएर बसेको है खासमा चाहिँ। त्यस्तो लाग्दो रहेछ लेक।
ए
त्यो पनि एउटा प्र्याक्टिसै भयो, त्यसले पनि प्लसै गर्छ।
हो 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 हो, ल जाउँ
ल जाउँ हामी बिस्तारै बिस्तारै अब जानुपर्छ। अब हाम्रो दुईजना टोली चाहिँ भोलि गाह्रो होला जस्तो लागिरहेको मलाई,
हामीसँग आएको साथीहरूलाई है। तर यो ट्रेक गाह्रै छ, सजिलो ट्रेक होइन।
गाह्रो छ, हाइट भएर हो। हेर्न मान्छे कहाँ उहाँ त्यहाँ पर परसम्म हेर्न, बत्तीको लाइन कहाँ त्यहाँ माथि टुप्पा टुप्पा
हेर्नु न उहाँ माथिबाट झारे ऊ टुप्पाबाट उहाँ हो, मैले अहिले नै भने कि। अनि तेर्सो पनि ल्याएको छ कि फेरि उहाँ।
माथिबाट छ हौ, त्यो डाँडै छ।
ऊ यहाँ तलै, ऊ यहाँ।
यो त यहाँ तललाई झारेर माथि गाउँ छ जस्तो कि यहाँ माथि
त्यहाँबाट हेर्नु न, त्यो बत्ती नत्र त्यता किन लानु पऱ्यो कि यत्रो घुमाउनु धेरै खर्च लाग्छ भने कतैबाट चढाएको हो कि यहाँबाट उता दिया हो कि के हो के हो भने यो बिचको धारबाट बिजुलीको पोल गएको छ क्या सिधै।
त्यहाँबाट यहाँ यहाँ माथितिर छैन फेरि, अब यहाँ बत्ती छैन जस्तो
यहाँबाट माथितिर छैन जस्तो, लास्ट यही हो जस्तो।
घोडा चराउन निकाल्नु हुँदो रहेछ यतिखेर। अघि हामी जाँदा त खासै घोडासोडा देखाएको थिएन, जाडो जाडो भइरहेछ। सब घोडा निकालिरहेछन् बाहिरतिर, चराइरहेको हो कि के हो। ए घोडा गजब रहेछन् ल।
घोडाको रेस हुने यता ठाउँै
घोडा कराएको ल हेर्नुहोस्। हो ठिक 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 ल। घोडाको यत्रो खान्की कहाँबाट ल्याउँछन् होला। फुकाएर छोडिदिने रहेछन्, बेलुका आइपुग्ने होला। यहाँ अरू केही त्यही भने यहाँ केही त्यस्तो चाहिँ हमला गर्ने केही जन्तु आउने होइन होला यहाँ।
बाघ भालु आउने जङ्गल छैन।